नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म हजुरहरूलाई मेरो हातमा देखिराख्नु भएको छ यो केलिडेमको बारेमा जानकारी दिन चाहन्छु। यसको सोइल मिक्सहरू कसरी हजुरले बनाएर रोप्नु हुँदैछ, अरू हजुरले अहिले कहाँ राख्नु भएको छ, पोहोरको अब सिजनको बिरुवाहरू कहाँनिर राख्नु भएको छ, अब विन्टर सिजनको फुलले गर्दाखेरि चाहिँ हजुरले यो केलिडेमको बल्ब राखेको ठाउँ बिर्सियो होला, हजुरले गुटुङटुङ गएर खोजेर चाहिँ रोप्नुहोस् भन्न चाहन्छु। अनि यो भिडियो सबै टोटल्ली मैले देखाउने छु, स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, म यही भन्नु खोजेको कि हजुरहरूले कहाँनिर राख्नु भएको छ आफ्नो पोहोरको बल्बहरू लिएर चाहिँ रोप्नुहोस् भन्नु चाहन्छु। अरू यो भेराइटी भन्दाखेरि धेरै किसिमको 1000 भन्दा धेरै भेराइटीको हुन्छ है त। अनि पोहोरको त अब हजुरले एकखेप किन्यो भने मासिँदैन, यसको बिरुवा त यस्तै गरेर निस्किहाल्छ। यो पोहोरको हो मेरो, यो त कमन भइसकेको छ। अरू यो रातो खालको पनि कमन भइसकेको छ। अरू यिनीहरू त हजुरले नर्सरीमा किन्दाखेरि अलिक सस्तै पर्छ, तर नयाँ नयाँ रियर भेराइटीको बिरुवाहरू चाहिँ अलिक महँगो पर्नु जान्छ है त। जस्तो कि हेर्नुहोस्, यो यिनीहरू यो जति पनि देखाएको छ नि मैले, यो चाहिँ नयाँ भेराइटीमा परिन्छ है त। अनि धेरै जसो यो खालको पनि कति साथीहरूसँग छ होला, कतिसित छैन होला। यो पनि रियरमै आउँछ। यो रियर भन्ने बित्तिकै हर नर्सरीमा भेटिँदैन है त साथीहरू। अनि नयाँ नयाँ यो बल्बहरू हजुरले कलेक्सन गऱ्यो भने चाहिँ कहिले पनि मासिँदैन। अरू त्यो एउटा बल्ब हुन्छ, त्यो बल्बलाई चाहिँ हजुरले ढ्याक्कै रोप्नु हुँदैछ कि डिभाइड गरेर रोप्नु हुँदैछ, त्यो जानकारी सबै दिनेछु। मैले पोहोरको साल अब सेभिङ गरेर राखेको यहाँनिर मोसरोस पनि रहेछ। यस्तै गरेर हजुरको पनि पक्कै पनि बिर्सिनु भएको छ भने नि यसरी ठस ठस आउने बेला भएको छ। अनि हजुरले यसरी नै निकालेर चाहिँ यसरी नै धेरै गहिरो पनि गएको हुँदैन। यसको बल्ब हामीले अलिकति पुरेर मात्रै यस्तो ठक्कै राखेर चाहिँ अलिअलि माटोले पुरिदिएको हुन्छौँ के। अनि त्यस कारणले यो चाहिँ अहिले निस्किने बेला भयो। अनि आफ्नो समयको फल मैले भन्छु नि, समय आफ्नो समय आएपछि आफै नै यस्तो ग्रोथ भएर यसरी आउँछ। अनि हजुरले अब यो यत्तिकै गमलामा हालेर रोप्नु हुँदैछ कि यसलाई डिभाइड गर्नु हुँदैछ, अझै नेक्स्ट इयरको लागि पनि अझै धेरै बनाउनु चाहनुहुन्छ भने चाहिँ यसलाई छुरीले चक्कुले पनि काट्नु सक्नुहुन्छ, चाहे जे चिजले पनि हजुरले डिभाइड गर्नु सक्नुहुन्छ है त। यसरी नै यो तलबाट चाहिँ यो बल्बलाई डिस्टर्ब नगर्ने यसरी नै ठ्याक्कै काटेको जस्तो गरिदिनुहोस्, यसरी नै यस्तो गरेर चाहिँ। अनि यसमा बस यो दुईवटा गमलालाई भयो नि त। अनि अब यतिकै अब यो फन्जिसाइड लगाइदिनु मिल्छ यसमा, किनभने यो अब घाउ भएको छ, यो बल्बलाई त अब घाउ भयो। अब यो घाउलाई राम्रो हुनुको लागि चाहिँ यो हामीले फन्जिसाइड चाहिँ हाल्नु नबिर्सिनुहोस् है त साथीहरू। यसरी नै यस्तो गऱ्यो भने चाहिँ यो हाम्रो बल्ब कुन्दैन है त। अनि हजुरले ठ्याक्कै आफ्नो आफ्नो गमलामा यसरी रोपिदिनु सक्नुहुन्छ। अनि गमलाको कुरा गर्दाखेरि चाहिँ ठुलो गमला नदिनुहोस् साथीहरू, यसमा यो 8 इन्चीको गमला भयो भने इनफ हुन्छ। हजुरले माटोको गमला दिनुहुन्छ कि यो प्लास्टिकको गमला दिनुहुन्छ, हजुरको मर्जी है त साथीहरू। अब यो गमला किनिसकेपछि चाहिँ यसमा होल यो छैन। अनि अब यसलाई होल चाहिँ कसरी बनाउनु हुँदैछ, मैले चाहिँ अब यो चाहिँ अब कम्पनीले नै यो होल बनाइराखेको हुन्छ नि त, निशाना दिएको छ नि त 1 2 3 4 गरेर चाहिँ। अनि यति गऱ्यो भने यसरी घुमाइदिन्छु मैले चाहिँ यसरी नै। हेर्नुहोस् त, यो स्वाई स्वाई यसरी घुमायो भने मजाले दुलो हुन्छ। म दुलो पारिहाल्छु है त। अनि साथीहरू, हजुरले यो सोइल मिक्स मात्रै देखाएन भनेर नभन्नुहोस् है त साथीहरू, किनभने जान्ने साथीहरूले जानिराख्नु भएको छ। नयाँ नयाँ फुल प्रेमीहरूले चाहिँ अब कसरी मैले यो के सोइल मिक्स बनाऊँ भनेर थाहै हुँदैन। नयाँ नयाँ फुल प्रेमीहरू साथीको लागि मैले देखाउन चाहेको। अनि यसमा चाहिँ एकदम खकुलो माटो हुनुपर्छ। अनि यसमा चाहिँ यो बलौटे माटो छ, बलुवा र यो माटो मिक्स भएको छ। अनि मेरोमा यहाँ यो धानको भुस छ, हजुरसित धानको भुस छ भने धानको भुस लाउनुहोस् यो माटो हलुङ्गा हुनुको लागि, नै त भने कोकोपिट कम्ती मात्रामा लाउनुहोस्। अनि मल चाहिँ मेरो यो भित्र यसरी लुकिरहेको छ, हेर्नुहोस्, यो मल चाहिँ यहाँनिर छ। अनि त्यति हो, धेरै के अरे निम खली यो बोन मिलहरू केही लाउनु पर्दैन, एकदम सजिलो छ। अरू यसरी नै मैले यो 8 इन्चीको गमलामा मैले फिलअप गरिदिइसकेँ। यो होल त मैले अघि बनाइसकेँ हजुरहरूको सामुन्ने नै। यो कलरको चाहिँ मेरोमा चाहिँ एकदम रियर भएर चाहिँ नभएको कारणले चाहिँ मैले यो कलरको चाहिँ अब मैले रोप्नु चाहेँ है त साथीहरू। यो सेतो गमलामा चाहिँ यो रातो र हरियो भेरिएसन भएको चाहिँ एकदम म्याचिङ गर्छ भनेर चाहिँ मैले यो घरको लागि मैले यसरी रोप्नु चाहेँ। अब हजुरलाई म भन्नु चाहन्छु कि कस्तो लोकेसनमा हजुरले राख्नु चाहनुहुन्छ, तर म यो भन्छु कि हजुरलाई इन्डोर रोप्ने बिरुवा हो। इन्डोर रोप्ने भन्ने बित्तिकै कालो यस्तो अँध्यारो कोठामा राख्यो भने चाहिँ जस्तो कि यो हरियो कुनै पनि कलरको हुन्छ, डिजाइनको हुन्छ यो केलेडियम। हजुरले अँध्यारो कोठामा, उज्यालो नभएको कोठामा राख्नुभयो भने चाहिँ यो कलरफुल हुँदैन, टोटल्ली हजुरको हरियो कलरको भएर आउँछ। अनि तपाईँले चाहिँ बेल्कोनीतिर चाहिँ 1 घन्टा नै त 2 घन्टाको घाम चाहिँ अवश्य पनि लागोस्, लागेन भने पनि हजुरको एकदम ब्राइटनेस उज्यालो ठाउँ चाहिँ हुनुपर्छ। अनि बेल्कोनीमा चाहिँ एकदम डेकोरेसन गरेर राख्नु सक्नुहुन्छ हजुरले। यो भन्नुपर्दाखेरि सेमी सेड यस्तो बरन्डातिर राखेर रोप्ने बिरुवा हो। अरू घाम बिहानदेखि बेलुका तक लाग्यो भने चाहिँ यो पात सबै डढेर जान्छ। अनि बेलुकीलाई एकदम अँध्यारो कोठामा राख्यो भने यो कलरै सबै हरियो भएर आउँछ। अरू अब पानीको कुरा गर्नु पर्दाखेरि पानी चाहिँ हजुरले एकदम, किनभने यो बल्ब हो, पानी ओभर वाटरिङ भयो भने चाहिँ बल्बलाई यो बल्ब चाहिँ यसको आलु चाहिँ कुहेर जान्छ। त्यही भएर धेरै पानी पनि नहाल्नुहोस्। अनि फेरि टङटङ्गे सुक्खा पनि नराख्नुहोस्, अब चिसो चिसोपन चाहिँ चिसै चाहिँ भइराखोस्। यो यसको बल्बलाई चाहिँ चिसापन चाहिँ राख्नुपर्छ, टङटङ चाहिँ सुक्खा नहोस्। फेरि टङटङ सुक्खा भयो भने यसको जति पनि यो डेकोरेट भएको पात आउँछ नि, त्यो पात चाहिँ सबै सुकेर स्याक्राक्क भएर जान्छ। त्यही भएर वाटरिङ पनि हजुरले ध्यान दिनुपर्छ। सानो सानो चिजमा यो बोट बिरुवालाई ध्यान दियो भने चाहिँ एकदम फस्टाएर आउँछ। अब किरा लाग्छ कि लाई लाग्छ कि लाग्दैन भनेर भन्नुहुन्छ हजुरले, यसमा यो लाई लाग्दैन है त साथीहरू, किरा लाग्दैन। तर झुस्ले किराहरूले चाहिँ आएर चाहिँ यो पातहरू खाइदिन्छ कि भनेर हजुरले बेला बेलामा चेक गर्नु सक्नुहुन्छ। अब हजुरले मार्केटमा यस्तै पाउँछ, दुईवटा पात पाउनुहुन्छ नै त चारवटा पात पाउनुहुन्छ है त। अनि अब यत्रै हुन्छ र यो भनेर क्वेसन आउँछ। तर यत्रो हजुरले बिरुवा किन्नुभयो भने चाहिँ बढ्दै बढ्दै गएर यो बर्खा मासमा यो पानी झरी हुन्छ नि, बर्खा लागेपछि चाहिँ धेरै यसको अब जस्तो कि मैले यो अघि नै मैले हजुरलाई डिभाइड गरेर काटेर पिस पिस पारेर मैले यो यसमा रोपेँ भने अब बर्खा लाग्ने साथसाथमा यो बर्खा लागेपछि झरीमा चाहिँ मजाले यसको चाहिँ गाना बढेर चाहिँ यो गमलाभरि, जस्तो कि यो पनि अघि मैले देखाएको थिएँ हजुरलाई। अब यो एउटा मुना यस्तो सानो छ, यो एउटा आउँदैछ भने अब भोलि अब यो गर्मी मौसमभरि चाहिँ यो गमलाभरि भएर चाहिँ धेरै फस्टाएर गमला भरेर अनि यसको लुक्स एकदम दामी आउँछ। अनि यो पर्मानेन्ट बिरुवा हो कि के हो भनेर पनि क्वेसन आउँछ। यो पर्मानेन्ट बिरुवा भन्नु चाहन्छु म, किनभने यसको बल्ब कहिले पनि मासिँदैन। अब यो पालि चाहिँ हाम्रो यो यति दुईवटा दुईवटा यो मुना आउँदैछ भने यसरी भरेर आउँछ, बस्छ। अनि अर्को साललाई फेरि यो यसको डबल हजुरले पाउनु सक्नुहुन्छ। त्यही भएर यसलाई पर्मानेन्ट भन्नु चाहन्छु। अनि यो गर्मी मौसममा चाहिँ मजाले यसको लुक्स डेकोरेसन गर्नु सक्नुहुन्छ। अनि जति जति जाडो अक्टोबर नोभेम्बर जति जति लाग्दै गयो यो पातको साइज पनि सानो हुन्छ अनि पात पनि अलिक हराउँदै हराउँदै जान्छ। अन्तिममा यसरी नै बल्ब जस्तो भएर बस्छ, जस्तो कि यो बल्ब भएको यो बल्ब भएपछि चाहिँ मैले यो बल्ब चाहिँ यो ठुलो ट्रेमा मैले हालिदिएको थिएँ, हजुरले सायद देख्नुभएको छ है त, पक्कै पनि आशा गर्छु। यी अब यो समय आएपछि आफै नै बिरिरी भएर यो मेरो ठुलो यो माटोको गमलामा चाहिँ यो फेन्देले परेको माटोको गमलामा चाहिँ यो भरि भएर बसेको छ, हेर्नुहोस्। अनि मैले यसरी नै यसलाई बेला बेला यसरी पानी दिँदै राख्छु। अनि अब यो पुरा निस्किसकेपछि चाहिँ अनि बल्ल यसलाई मैले सारेर थैलोमा राखेर मैले मार्केटमा लानेछु साथीहरू। अनि हजुरले अब यति रोपिसकेपछि यसरी नै मैले यो फन्जिसाइडको पानी हाल्नु चाहेँ। अघि पनि मैले त्यो कटिङ गर्दाखेरि हालिसकेको थिएँ, भए पनि फेरि पनि डाउट is very dangerous भन्छ नि साथीहरू, त्यही हो कि नकुहोस् भनेर चाहिँ अनि मैले फेरि पनि फन्जिसाइडको पानी हाल्नु चाहेँ। एकजना साथीले कमेन्ट आएको थियो कि झोलमल भनेको के हो भनेर सिक्किमबाट कमेन्ट गर्नुभएको थियो है त साथी। झोलमल भनेको चाहिँ हजुरले कुनै पनि लिक्विड पदार्थ मललाई चाहिँ झोलमल भन्छ। अनि हामीले चाहिँ अब पिनाको पानी, पिना भन्छौँ नि, मस्टर्ड केक हो, त्यसलाई भिजाएर 3 दिन भिजाएर ढड्याएर पातलो पारेर हामीले यो प्लान्टमा हाल्छौँ। हामीले लिक्विड मललाई चाहिँ हामीले झोलमल भनेर बुझ्नुपर्छ है त साथी। अनि त्यही हो, हामीले धेरै जसो यो पिनाको पानी हाल्छौँ र झोलमल भनेर सिधा सिधै हामी नेपाली भाषाले बुझ्ने तरिकाले मैले भनेको। अनि त्यही हो, लिक्विड फर्टिलाइजर भनेर भन्छौँ, त्यही भएर त्यही बुझ्नुहोस् ल साथी। तपाईँले हेर्नुहोस् न साथीहरू, यो त धेरै जसो फ्लावर लभर्ससित छँदैछ। फेरि यो नभन्नुहोस् कि ए यो त मसित छ नभन्नुहोस् है त साथीहरू, किनभने नहुनेको लागि धेरै महत्त्व राख्छ यो बिरुवालाई। मसित एभाइलेबल छ भयो भने मलाई यसको लुक्स डेकोरेसन एकदम दामी लाग्छ। अब कहावत छ नि, उहिले उहिलेको बुढाबुढीले भन्नुहुन्थ्यो नि, लङ्कामा सुन छ कान मेरो बुच्चै भनेको जस्तो। अब हुनेकोमा एभाइलेबल छ, नहुनेकोमा छैन नि त। त्यही भन्नु चाहन्छु। आजको भिडियो कस्तो लाग्यो मेरो साथीहरूलाई? पक्कै पनि मेरो साथीहरू जुड्नु भएको छ, जुडिवरी हेरेर मात्रै जाने होइन है त साथीहरू, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरेर जानुहोस्। अनि यो केलेडिनियम, यो कर्कलाको पातको यो बोटको अब सिजन आएछ रोप्ने भनेर सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर है त साथीहरू। अनि मनमा के के लाग्छ हजुरले त्यो अनुसार मलाई कमेन्ट गर्नुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि अझसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। एकदम अब नयाँ भिडियो नयाँ जानकारीको साथमा फेरि म अर्को भिडियो लिएर आउनेछु, इन्तजार गरिबस्नु होला मेरो भिडियोको। है त साथीहरू, अहिलेको लागि तपाईँको दिदी यही, नमस्कार, bye bye, see you next video.